Good morning, sir.
Good morning, sir.
Good morning.
आफ्नो घरमा भएको आवाजलाई सकेसम्म कम गर्ने हो। एक्स्ट्रा आवाज त्यहाँबाट आउँदैछ, त्यो ध्यान दिने। तिमी रुममा लगेर बस्नु पर्यो, त्यहाँले डिस्टर्ब हुन्छ है, त्यो पनि तिमीहरूले नै मेन्टेन गर्ने हो। अब सुन, यो 6 मार्क्सको इम्पोर्टेन्ट क्वेसन हो, अलिक कम्प्लिकेटेड छ। एउटा जब यसमा धेरै सिक्नु छैन। Find from definition the derivative of function भन्यो भने तीनवटाको मात्रै पढ्नुपर्छ, जान्नु है, तीनटाको मात्रै पढ्नुपर्छ। तीनवटाको फ्रम डेफिनेसन गर्न सक्यो भने 6 मार्क्स आउँछ। यो लङ क्वेसन हो। एक्सपोनेन्सियल फङ्सनको, लोगारिथमिक फङ्सनको होइन, एक्सपोनेन्सियल फङ्सनको लोगारिथमिक फङ्सनको र इन्भर्स फङ्सनको, ठिक छ?
हजुर सर।
हजुर सर।
एक्सपोनेन्सियलको, लोगारिथमिकको र इन्भर्स फङ्सनको। म आजको क्लासमा एक्सपोनेन्सियल फङ्सन बुझाउँदैछु। एक्सपोनेन्सियललाई रिफरेन्स मानेर लोगारिथमिक र इन्भर्स अलिक सजिलो हुन्छ, त्यसैले यो एउटा प्रोब्लमलाई ध्यान दिने है। Find from definition the derivative of e to the power 10x, the derivative of e to the power 10x. Class 11 मा हामीले फर्मुला पढिसकेका छ। By using formula directly we can say the answer of this function. Answer कति हुन्छ भन्दा e to the power 10x को डेरिभेटिभ गर्नु पर्यो भने 2 स्टेपमा हुन्छ। E to the power 10x is e to the power 10x is function of e to the power 10x is function of
10x.
10x is function of x.
X.
यसो गर्दा 2 पार्ट्स भयो। अब 2 पार्ट्सबाट आउने एन्सर भनेको e to the power 10x into sec square x. Directly answer हामीले यो भन्न सक्यौँ भनेदेखि यसलाई प्रोसेसली हामीले इन्ड गर्दाखेरि एन्सर यति आउनुपर्छ, त्यो ध्यान दिनु पर्यो। त्यसैले अब एक्सपोनेन्सियल फङ्सन हामीलाई अलरेडी एन्सर थाहा छ भनेदेखि यहाँ कुनै पनि गाह्रो हुनु हुँदैन। यो प्रोब्लम ठ्याक्कै मिल्नै पर्छ, मिलाउनै पर्छ, किन 6 मार्क्सको क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो र हामीलाई हिन्ट आइहाल्छ। अगाडि पढिसकेकोले एन्सर थाहा पाइसके पछाडि एन्सर आएन भनेदेखि कहाँ बिग्रियो खोज्न सकिन्छ। त्यसैले यो जसरी पनि एनी how मिल्नै पर्छ। अब हेर यहाँ फर्स्टमा फ्रम डेफिनेसन भन्यो भने फङ्सनसँग इक्वेट गर्ने, फ्रम डेफिनेसन अफ डेरिभेटिभ यो भइहाल्यो। यसमा रिप्लेस गरेर यहाँ भ्यालु राख, equal to limit h tends to 0 e to the power f of x equal to e to the power 10x हुन्छ भने यहाँ हुन जान्छ e to the power 10x plus h minus e to the power 10x by h। यो फर्मेटमा गयो। अब यसलाई सल्भ गर्नको लागि हामीलाई अलिक गाह्रो हुन्छ। जस्तै क्लास 11 को जस्तो फर्मेट थियो भनेको क्लास 11 मा हामी derivative from definition derivative calculate गर्छौँ, e to the power x को, e to the power ax को, e to the power ax plus b। यो तिनवटा फर्मेटसँग मिलेको भए सजिलो हुन्थ्यो। डाइरेक्ट हामीले कमन लिन्थ्यौँ, कमन लिएर यो फर्मुलामा मिलाउँदा हुन्थ्यो। यहाँ त लिमिट निकाल्नै छ एक्सपोनेन्सियल फङ्सनको। एक्सपोनेन्सियल फङ्सनको लिमिटमा भएको फर्मुला यो हो, यसमा मिलाउनु पर्छ। यदि यो स्ट्रक्चरको थियो भने क्लास 11 को जस्तै गरी डाइरेक्ट कमन तानेर यहाँ -1 बनाउँथ्यौँ, पावरलाई एरेन्जमेन्ट गर्थ्यौँ, एन्सर आइहाल्थ्यो। तर यहाँ अलिक कम्प्लिकेटेड छ, त्यसैले ई को पावरमा 10x plus h छ, minus e to the power 10x छ। त्यसैले यसलाई अलिक सजिलो बनाउनको लागि मैले सब्स्टिट्युसन मेथड गर्दैछु है। त्यसो भनेदेखि put y equal to 10x, मैले हेरेँ यो पावरमा ध्यान दिने है, सबै एक्सपोनेन्सियल वाला प्रब्लममा सबै स्टेप यही हो। इको पावरमा टेन एक्स आओस् कि इको पावरमा लग एक्स आओस् कि साइन एक्स आओस् कि एक्स स्क्वायर आओस् कि जे आओस्, तरिका यही भइहाल्यो। पुट पावरमा यहाँ टेन एक्स छ, यहाँ टेन एक्स प्लस एक्स छ। मैले put y equal to 10x plus 10x and y plus k equal to 10x plus h. Put y equal to 10x and y plus k equal to 10x plus h. त्यहाँ ध्यान दिनु है, यो पावर सानो छ, 10x मात्रै छ, यहाँ 10x plus h छ। त्यसैले यो एङ्गल ठुलो भएकोले मैले यो सानो पावर भएको 10x लाई y suppose गरेँ अनि 10x plus h लाई y plus k suppose गरेँ। सानो पावरलाई y suppose गर्ने, यो ठुलो पावर छ, यहाँ एङ्गल x मात्रै छ, यहाँ x plus h छ, त्यसैले त्यसलाई y plus k suppose गरेँ। This implies, त्यसो भए यहाँबाट k को भेल्यु आउँछ। This implies k equal to, यहाँबाट k को भेल्यु कति आउँछ भन त? हेलो
सर, के गर्नुभएको अरे?
महेश, यहाँ है यो स्टेपसम्म समस्या छैन, हुँदैन। अब यहाँ पावर 10x plus h छ, यहाँ पावर 10x छ, ध्यान दिउ है। यहाँ एङ्गलमा x छ, यहाँ एङ्गलमा x plus h छ, भनेको यो सानो छ, यो ठुलो छ। सानोवाला पावरलाई मैले y suppose गरेँ, यो ठुलोवाला टर्मलाई y plus k suppose गरेँ। ठुलो छ नि त, त्यहाँ x छ, यहाँ x plus h छ, त्यसैले भ्यालु बेसी आउँछ भनेर y plus k। त्यसो भए y equal to 10x र y plus k equal to 10x plus h हुन्छ भने k equal to कति आउँछ?
10x plus h minus 10x।
त्यसो भएदेखि के को भ्यालु आउँछ 10x plus h minus 10h. So that as h tends to 0। अब हेर त के को भ्यालु यति आयो, यो के को भ्यालु भएको ठाउँमा त h पनि छ, के को ठाउँमा h, k equal to right hand साइडमा h पनि छ। h भनेको हाम्रो प्रोब्लममा h tends to 0, त्यसो भने so that as h tends to 0, त्यो h को भ्यालु राख्यो भने के को भ्यालु आउँछ। As h tends to 0 भनेको h को ठाउँमा 0 राख्यौ भने के को भ्यालु कति आउँछ?
0।
0।
Zero sir, zero.
So that as h tends to 0, k tends to 0. Therefore 1 becomes 1 भनेको अब यसमा भ्यालु राखिदिउँ, by dx of f of x equal to limit h tends to 0 e to the power y plus k e to the power y plus k minus e to the power y by h. यो स्टेप हेर, यो स्टेपमा कसैलाई केही समस्या छ भने बोल त।
छैन।
ध्यान दिउ है यहाँ।
छैन सर, छैन, बुझियो।
ठिक छ। अब यसलाई अब यो हेर, यो इक्वेसन यो स्टेपमा हेर, इको पावरमा ट्रिगोनोमेट्रिक थियो, मैले यो स्टेपमा इको पावरमा अब अल्जेब्रिक बनाइदिएँ, किन सपोज गरेर सजिलो बनाएको छ भनेको अल्जेब्रिक बनाइदिएको छ।
छैन सर।
अब अल्जेब्रिक बन्यो भने अब क्लास 11 को तरिकाले जानु पर्यो, त्यसो भने अब यसको लिमिट निकाल्नु पर्यो। अब यसको लिमिट निकाल्नु पर्यो भनेदेखि एक्सपोनेन्सियल फङ्सनमा लिमिटको फर्मुला युज गर्नु पर्यो भने यो माइनस भन्दा पछाडि 1 हुनुपर्छ। अब त्यसो हो भने मैले माइनस भन्दा पछाडि हेर 1 बनाउँदैछु। माइनस भन्दा पछाडि 1 बनाउनको लागि यो स्टेपमा हेर, equal to limit x tends to 0, त्यहाँबाट कमन तानिदिने e to the power y, e to the power equal to limit x tends to 0, e to the power y common तान्ने e to the power k minus 1 by
E to the power
याले अलि चार काट्न।
equal to limit x tends to 0, e to the power y.
Sir, कसले माइक अन गरेछ? बन्द गराउनु न।
Oh student,
दिपेशको sir,
hello
दिपेशको mic on छ।
hello hello Mayank, hello Mayank, equal to e to the power y e to the power k minus 1 by। अब यो स्टेपमा ध्यान देऊ है, लिमिटको formula limit x tends to 0 e to the power x minus 1 by x equal to 1। यो क्लास 11 को फर्मुला हो, यो क्लास 11 मा युज गरेको फर्मुला हो। यसमा ध्यान देऊ, e to the power x minus 1 by x भन्यो भने अब e to the power x minus 1 by x भनेको पावरमा x छ भने यहाँ डिनोमिनेटरमा पनि x हुनुपर्छ अनि फर्मुला युज गर्न पाइयो, e to the power x minus 1 by x। तर यो स्टेपमा हेर त, यहाँ त x छ, फर्मुला त लाग्दैन। त्यसैले फर्मुला मिलाउनको लागि यहाँ मैले k into k by h गर्छु। E to the power y common Leo, e to the power k minus 1 by h भयो। एक्सपोनेन्सियलको फर्मुला यो हो। यो फर्मुलामा मिलाउनको लागि यो फर्मुलाले के भन्दैछ, e to the power x, power x छ भने डिनोमिनेटरमा पनि x छ भने इक्वल टु 1 लेख्न पाइन्छ। तर यहाँ त x थियो, त्यसैले यो यसलाई ब्यालेन्स गर्नको लागि अथवा यसलाई फर्मुलामा मिलाउनको लागि मैले के लेखिदिएँ, यो केलाई ब्यालेन्स गरिदियो, तल x छँदैछ। अब फर्मुला लगाउन पाइयो। अब फर्मुला लगाउँदैछौँ। अब फर्मुला लगाउँदाखेरि हेर, लिमिटको प्रोपर्टिज अनुसार यो प्रोडक्टमा छ भने यो लिमिट तिनटैमा सेपरेटली अपरेट गर्न मिल्छ, तिनटैमा सेपरेटली अपरेट गर्न मिल्छ। त्यसो भने मैले यो लिमिट यसमा लगाउँदाखेरि, e to the power y नै हुन्छ। किन सुन है, यहाँ भेरिएबल यस छ, यहाँ e to the power y छ, y भनेको टेन यक्स हो। त्यसो भने यसमा यस वाला टर्म थियो भने यसलाई जिरोले रिप्लेस गर्न पाइन्थ्यो, तर यस वाला कुनै पनि लेटर लेखिएको छैन। त्यसो हो भने यसमा भ्यालु राख्नै पर्दैन, भनेको यसको यही नै हुन्छ, यो कन्स्टेन्ट भयो। अर्थात् अर्को यसरी बुझे पनि भयो, यसको भ्यालु राख्नु छ यहाँ छैन, त्यसैले यो कन्स्टेन्टको रोल प्ले गर्यो, त्यसैले e to the power y भयो। अब यो लिमिट यसमा लगाउँदाखेरि कति लेख्न मिल्छ, 1। तर ध्यान दिऊ है, यो फर्मुलामा हेर यहाँ, limit x tends to 0 e to the power x minus 1 by x equal to 1, e to the power x minus 1 by x भएर मात्रै 1 लेख्न पाइँदैन, अगाडि x tends to 0 पनि हुनुपर्छ। तर यहाँ हेर त, e to the power k minus 1 by k छ, तर अगाडि त x tends to 0 छ। E to the power k minus 1 by k या k tends to 0 भएको भए 1 लेख्न पाइन्थ्यो, तर x tends to 0 छ, तैपनि मैले 1 लेखिदिएँ। किन लेखिदिएँ भन्दा यहाँ हेर त, x tends to 0 भन्नु नै k tends to 0 हो।
त्यसैले यो यसमा अपरेट गर्दाखेरि 1 लेख्न पाइयो। किन? As h tends to 0, k tends to 0, त्यो रिजन यहाँ नलेखे पनि हुन्छ, मलाई फर्मुला लगाइदिएको भइहाल्यो है। अब यस पछाडि इन्टु, अब यसमा limit h tends to 0 k by h equal to, यो 1 भएको रिजन दिए पनि हुन्छ, रिजन नदिए पनि हुन्छ, मैले लेखिदिएँ अहिले। Using limit h tends to 0 e to the power x minus 1 by h equal to 1, यो फर्मुला युज गरियो। यो फर्मुला यसमा म्याचिङ गरेको छ छैन जस्तो लाग्छ है। यहाँ किन e to the power k minus 1 by k छ, त्यहाँसम्म त मिल्यो, यतिसम्म मिल्यो। यो part h tends to 0 पनि मिल्नुपर्छ, तर यहाँ h tends to 0 देखिँदैछ, तै पनि लेख्न पाइन्छ, यो रिजनले सपोर्ट गर्छ। As h tends to 0, k tends to 0, त्यति नै लेखियो। Equal to e to the power y into limit h tends to 0। अब भ्यालु राख्नु पर्यो के को भ्यालु, यहाँ के को भ्यालु यहाँबाट राख्छु, के को भ्यालु छ 10 x plus h minus 10 x by h equal to e to the power y into limit h tends to 0, e to the power y into limit h tends to 0। अब यो टाइपको प्रोब्लेम क्लास 11 मा डिस्कस भइसकेको छ। यो टाइपको प्रोब्लेमलाई क्लास 11 मा डिस्कस गरिसकेको छ। क्लास 11 मा हामीले पढेको छ। क्लास 11 को फर्मुला, क्लास 11 मा दुईटा साइन भयो भने है, लिमिट निकाल्दैछौँ, दुईटा साइन भयो भने हामी के गर्छौँ, sine C minus sine D को फर्मुला युज गर्छौँ। Sine C minus sine D को फर्मुला युज गर्छौँ। त्यस पछाडि एउटा साइनवाला पार्ट आउँछ, एउटा कसवाला पार्ट आउँछ। कसवाला पार्टको एङ्गल एरेन्जमेन्ट गर्नु पर्दैन, कुनै समस्या हुँदैन। साइनवालाको एङ्गल हेर्ने, if the angle is of zero type, angle zero टाइपमा छ भने एरेन्जमेन्ट गर्नै पर्छ। कस कसको एङ्गल, साइन र टेनको एङ्गल जिरो टाइपमा छ भने मिलाउनु पर्छ, अरूको पर्दैन। अब त्यसै गरी कसको दुईटा कसवाला लिमिट निकाल्नु छ, दुईटा कस छ, हामीले के गर्नु पर्यो, यसलाई प्रोडक्टमा लानु पर्यो। ट्रिगोनोमेट्रिक फङ्सनको लिमिट निकाल्दाखेरि तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको क्वेसनमा दिएको प्लस र माइनसलाई हटाऊ, प्रोडक्ट बनाऊ। प्रोडक्ट बनाए पछाडि कुनै दुईटा फङ्सन या जतिवटा फङ्सनमा चेन्ज हुन्छ, प्रोडक्टमा बनाइसके पछाडि साइन र टेनको एङ्गल मिलाइदेऊ, बाँकीको छुट्याउने भ्यालु राखिदिने। त्यसो भने यो टेनको केसमा टेनको, कटको, सेकको, कस सेकको प्रब्लम आयो भनेदेखि मैले यो सबै प्रब्लमको लागि बोल्दैछु नि, e to the power ten एक्सको आयो भने यसरी गर्छौँ भने त्यहाँ e to the power sec x वाला क्वेसन आयो भने यहाँ sec x plus h minus sec x by h आउँछ। यदि त्यहाँ कट एक्स छ भने यो स्टेपमा यो 1 2 3 4 5 6 7 8 9 10 11 स्टेप पुगिसके पछाडि फेरि यही आउँछ। त्यहाँ कट एक्स छ भने cot x plus h minus cot x by h. त्यसो भनेदेखि अब यसलाई मैले अगाडि बढाउनु पर्यो। अब यसलाई अगाडि बढाउनु पर्यो भनेदेखि मैले के गर्नु पर्यो, साइन र कसमा चेन्ज गर्नु पर्यो। अब साइन र कसमा चेन्ज गर्दैछु, मैले एक स्टेप अगाडि बढ्दैछु, मैले एक स्टेप अगाडि बढ्दैछु भनेको साइन र कसमा मैले चेन्ज गरिनँ, मैले डाइरेक्ट लेख्दैछु है। साइन र कसमा चेन्ज नगरिकन मैले डाइरेक्ट लेखेँ, त्यो स्टेप तिमीहरूले कम्प्लिट गर्ने, यो एक स्टेप। यहाँ हेलो हजुर, तिम्रो कुन सेक्सन हो, कुन सेक्सन हो? 98520 520 27001। यही हो केटो, यही हो। तिमीलाई त्यहाँ गर्न आएन होला कि, त्यही हो 27001। फेरि एकचोटि त्यसलाई रिफ्रेस गर अनि गर न। अब यो यो स्टेपमा sin x plus h into cos x minus sin x into cos x plus h by h into cos x into cos x plus h। यो स्टेप भयो। हेलो मयङ्क, मयङ्क,
हेलो।
हेलो, हजुर मयङ्क भन त।
हजुर सर। होइन सर, अघि त्यही तपाईँले अनम्युट गर्नुभएको थियो नि, त्यो सबलाई त्यही भनिरहेको थिएँ सर। अनि तपाईँ भन्दै हुनुहुन्थ्यो अनि बोल्नै पाएको थिइनँ।
ए अहिले ठिक छ नि त?
हजुर सर, ठिक छ।
अब सुन है, यो प्रब्लममा हेर है। अब तिमीले जस्तै यो स्टेप छ, यहाँसम्म सबैले ध्यान देऊ है। मैले एकचोटि यहाँ उसलाई सोध्दैछु, केही समस्या छ भनेदेखि फेरि तिमीहरूले ह्यान्ड रेज गर्ने अनि मैले त्यसअनुसार गर्छु। यो स्टेपमा आइपुग्यौ सबै जुनसुकै यो इम्पोर्टेन्ट है, कि एक्सपोनेन्सियल कि लगारिथमिक कि इन्भर्स हुन्छ, त्यो इको पावरमा जेसुकै आओस् तरिका यही भइहाल्यो सबै प्रब्लममा। जस्तै सम्झ यहाँ इको पावरमा लग एक्स छ भने यहाँ लग एक्स प्लस एक्स हुन्छ, यहाँ लग एक्स हुन्छ। अब put y equal to log x हुन्छ, put y and y plus k equal to log x plus h। के को भ्यालु त्यसरी नै निकाल्ने, यो स्टेप यही लेख्ने, यसरी राख्ने, यही आउँछ, e to the power y common तान्ने, यही स्टेप गर्ने, यही स्टेप गर्ने, यही गर्ने, यो 10 को ठाउँमा लग आउँछ, यहाँ लग आउँछ। अगाडि कसरी बढ्ने, एक्सपोनेन्सियलको पनि यहाँ जे आए पनि सिकिसकेको छ क्लास 11मा, यो ठाउँमा आउने भनेको क्लास 11मा सिकेको कुरा आउने हो। अब यो स्टेप यहाँसम्म भइसकिसकेको है। अब तिमीहरूले यसलाई स्क्रिनसट गर्ने, मैले यो साइड मैले फेरि नयाँ लेख्नुपर्ने हुन्छ, तिमीहरूले स्क्रिनसट गर्ने अहिले। मयङ्क भन।
सर,
हजुर,
त्यो tan x plus h minus tan x by h पछिको जुन स्टेप लेख्नुभयो त्यो हामीले पनि डाइरेक्टली लेख्दा हुन्छ नि?
यो कुन यो स्टेप, यो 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 स्टेप मिस्टेक हुनु भएन, गर्न पाइहालिन्छ है।
होइन होइन सर, होइन होइन। हजुर सर, हजुर हजुर।
अब हामीले यो एकदम लेन्दी प्रब्लम छ, यसलाई मैले सकेसम्म छोटो बनाउँदैछु, तिमीहरूले पनि छोटो बनाउने हो होइन।
ए हस्।
अब यो प्रब्लम लगभग 15-16 स्टेपमा जान्छ, त्यसैले यसलाई अझै प्र्याक्टिस गर्दै गर्दै गऱ्यो भने 13, 14, 12सम्म ल्याउन सकिन्छ। त्यो आफ्नो प्र्याक्टिसमा भर पर्यो है। अब मैले यो स्टेपलाई यति गरिहालेँ, मिस्टेक हुनु भएन, भइहाल्यो।
हस्।
अब यो स्टेपमा आइसकिसके पछाडि अब मैले गर्दैछु sin A cos B minus cos A sin B को फर्मुला युज गर्छु।
Sin A cos B minus cos A sin B। अब यो साइडमा हेर, equal to e to the power y into limit h tends to 0। अब यसमा लेख्न मिल्यो sin A cos B minus cos A sin B भनेको sin A minus B हो। लेख्न मिल्यो कति? Sin A minus B। त्यहाँ हेर्दै जाने, sin A भनेको ठाउँमा x plus h छ, cos B भनेको ठाउँमा x छ, sin A cos B minus cos A sin B, त्यसैले sin A minus B लेख्नु पर्ने हो है। मैले यहाँ डाइरेक्ट लेख्दै sin A minus B गर्दा sin h भयो by h into cos x into cos x plus h भयो। E to the power y छँदैछ, limit h tends to 0, त्यहाँ sin A cos B minus cos A sin B को फर्मुला लगाउँदा यो भयो equal to e to the power y into limit h tends to 0। अब यो सबै प्रोडक्टमा गयो। अब प्रोडक्टमा गयो भनेदेखि अब एरेन्जमेन्टको स्टेपमा आइपुग्यो। एरेन्जमेन्ट गर्नुपर्ने फङ्सन साइन, यो केसमा साइन मात्रै हो, कसको एरेन्जमेन्ट गर्नु पर्दैन। त्यसो भने साइनको पनि एङ्गल मिलाउने बेलामा सोच्नुपर्छ, डाइरेक्ट गर्न थाल्यो भनेदेखि बिग्रिन पनि सक्छ। एरेन्जमेन्ट गर्नुभन्दा अगाडि साइनको एङ्गल हेर्नु पर्यो। एङ्गल जिरो टाइपमा छ भने मात्रै मिलाउने, जिरो टाइपमा छैन भने मिलाउनु पर्दैन, डाइरेक्ट एन्सर आउँछ। त्यसो भने साइन र टेनको एङ्गल मिलाउने हो, तर एङ्गल मिलाउनु भन्दा अगाडि सोच्नु पर्यो के भन्दा साइन र टेनको एङ्गल जिरोवाला छ भने मात्रै मिलाउने हो, जिरोवाला छैन भने डाइरेक्ट भ्यालु राख्दा हुन्छ, अरू कुनैमा पनि पर्दैन। भनेको कसमा, सेकमा, कटमा यिनीहरूमा पर्दैन। त्यसो भने यो साइनको एङ्गल यस भनेको जिरोवाला छ, टेस्ट गर्ने भनेको यो भइहाल्यो। अब मैले मिलाइदिँदैछु, sine h by h into 1 by cos x into cos x plus h equal to e to the power y as it is। अब यो sin h by h भनेको 1, 1 by यसको एङ्गल मिलाउनु पर्दैन भनेर छुट्याएको हो। यो छुट्याएकोमा जहाँ यस छ त्यो ठाउँमा जिरो राखिदिने भइहाल्यो। भनेपछि cos x into cos x equal to e to the power y into 1 by cos square x भनेको sec square x, this equal to e to the power 10x into sec square x। Therefore d by dx of, हाम्रो क्वेसन यहाँ छ, d by dx of fx, fx भनेको सपोज गरेको छ e to the power 10x, d by dx of e to the power 10x equal to e to the power 10x into sec square x। अलिक लेन्दी छ, अलिक लेन्दी छ, स्टेपहरू अलिक बेसी छ, त्यसैले 6 मार्क्सको क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो, यसलाई जसरी पनि जान्नु पर्यो। अब एक्सपोनेन्सियल फङ्सनको जस्तो सुकै क्वेसन सोधेमा पनि यही तरिकाले गर्ने हो। मैले यहाँ e to the power 10x राखिदिएँ। अब तिमीहरूलाई मैले प्र्याक्टिस गर्न तिनवटा चारवटा क्वेसन दिन्छु, त्यो तिनवटा चारवटामा तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो। तर त्यो प्र्याक्टिस गर्नुभन्दा अगाडि पहिलेबाट दिमागमा कन्सेप्ट सेट गराउनु पर्यो, के के गर्नु पर्दो रहेछ। यो कम्प्लिकेटेड टाइप हो, डाइरेक्ट गर्न सकिँदैन, यसलाई सब्स्टिच्युट गरेर गर्नुपर्छ। यसलाई डाइरेक्ट गर्न सकिँदैन, सब्स्टिच्युट गरेर सकिन्छ। क्लास 12 को एक्सपोनेन्सियल फङ्सन भनेको जहिले पनि कम्प्लिकेटेड नै सोध्छ।
अब स्ट्यान्डर्ड भनेको क्लास 11 को थियो। क्लास 11 को त्यो स्ट्यान्डर्ड प्रोसेस भनेको e to the power x, e to the power ax र e to the power ax plus b को फर्मेट छ भने त्यो स्ट्यान्डर्ड हो। त्योदेखि बाहेकको अब यहाँ मैले भन्दैछु त्यो बिग्रियो भने जस्तै e to the power ax को ठाउँमा e to the power ax cube आयो, त्यो पनि कम्प्लिकेटेड परिहाल्यो। E to the power x, e to the power ax, e to the power ax plus b, मतलब e को पावरमा भएको अल्जेब्रिकको पावर 1 छ भने लिनियर छ भने स्ट्यान्डर्ड हो। E को पावरमा लिनियर एक्सप्रेसन छ भने स्ट्यान्डर्ड हो, जुन क्लास 11 मा पढ्छौ। E को पावरमा लिनियर एक्सप्रेसन, x पनि लिनियर हो, ax पनि लिनियर हो, ax plus b पनि लिनियर हो, त्यो भएमा स्ट्यान्डर्ड हो। त्योदेखि बाहेकको जुनसुकै प्रब्लम आए पनि त्यो कम्प्लिकेटेड भयो, त्यो सबै प्रब्लमलाई यही तरिकाले गर्नु पर्यो, यही तरिकाले गर्नु पर्यो। मैले e to the power 10x को गरिदिएको छ, अब e to the power sin x को सोध्छ, e to the power sin x को सोध्छ। अनुराग भन त, अनुराग
सर, के भन्छ यो जुन यता limit tan x x plus h minus tan x by h छ, सपोज त्यहाँ cos x plus h minus cos x छ त त्यसलाई पनि साइनको फर्ममा लग्नुपर्छ कि लग्नु पर्दैन? जस्तै सेक या यसको ठाउँमा
यहाँ सुन सुन, यहाँ सुन है, फेरि एकचोटि सुन है। जस्तै यहाँ एउटा भाइले क्वेसन सोध्दैछ, तिमीलाई त भइहाल्यो, तिमी लगायत फेरि एकचोटि हेर है। यदि यो e to the power 10x को ठाउँमा e to the power cos x छ भने यो यही भइहाल्यो, यहाँ cos x plus h हुन्छ, यहाँ cos x हुन्छ। तिमीले यो सपोज गरेको ठाउँमा पुट y equal to त्यहाँ cos x हुन्छ या y plus k भएको ठाउँमा cos x plus h हुन्छ। के को भेल्यु आउँछ? cos x plus h minus cos x आउँछ। त्यसो भने यो स्टेप यही बन्छ, यो स्टेप यही बन्छ, यो स्टेप यही बन्छ, यो स्टेप यही बन्छ। यो स्टेपमा के को भेल्यु राखिदियो, यहाँ tan x plus h minus tan x आए जस्तै त्यहाँ cos x छ भने cos x plus h minus cos x आउँछ। अब cos x plus h minus cos x छ भने के गर्नु पर्यो? cos c minus cos d को फर्मुला युज गर्नु पर्यो। cos c minus cos d को फर्मुला थाहा छँदैछ, 2 sin c plus d by 2 into sin b minus c by 2 भइहाल्यो। अब यहाँ त दुईटा साइन आयो, दुईटा साइन मध्ये दुईटै साइनको मिलाउनु पर्ने छ कि कुनै एउटा साइनको मिलाउनु पर्ने छ कि त्यो आफैले छुट्याउनु पर्यो। त्यो छुट्याउने त्यसै अनुसार मिलाउने, जसको मिलाउनु छ त्यसलाई मिलाइदिने, जसको मिलाउनु छ त्यसलाई छुट्याइदियो, त्यसमा डाइरेक्ट भ्यालु राख्नु छ। त्यसो भने त्यहाँ cos x आउँदा त्यसो गर्नु पर्यो। यदि sec x आयो भने, e to the power sec x आयो भने, e to the power sec x आइदियो भनेदेखि त्यो स्टेपमा है, त्यो ध्यान दियो, e to the power sec x आइदियो भने त्यो स्टेपमा e to the power sec x भयो भने यो स्टेपमा कति आइपुग्छ? Sec x plus h minus sec x by h आइपुग्छ। अब sec x plus h minus sec x आयो भने के गर्छौ ल भन त अनुराग? अनुराग, हेलो अनुराग, खोइ
हजुर सर।
यहाँ sec x plus h minus sec x by h आयो भने के गर्छौ? बोल बोल, के गर्छौ? खोइ खोइ बोलेको के त? Sec x plus h minus sec x आयो भने के गर्छौ? सुन है, यहाँ दुईटै साइन आयो भने sin c minus sin d, दुईटै cos आयो भने cos c minus cos d, tan आयो भने साइन बाई cosमा चेन्ज गर्नु पर्यो, कट आयो भने cos by साइनमा चेन्ज गर्नु पर्यो, सेक आयो भने 1 बाई cosमा चेन्ज गर्नु पर्यो, अनि सिम्प्लिफाई गर्न थाल्ने हो। सिम्प्लिफाई भन्दा अगाडि 1 2 3 4 5 6 7 8 स्टेप जान्छ।
त्यसो भने यो प्रब्लम भनेको यो फ्रम डेफिनेसन गर्ने प्रब्लम जहिले पनि 12, 15, 16, 17 स्टेप जान्छ। तिमीहरूको प्र्याक्टिस, तिमीहरूको कन्फिडेन्स बढ्दै गयो भनेदेखि 14, 15, 12 यस्तैमा इन्ड गर्न मिल्छ। जति धेरै प्र्याक्टिस भयो त्यति, तर क्वेसन आउँछै आउँछ। ल, अनि अर्को कुरो ध्यान देऊ है, यहाँ इम्पोर्टेन्ट कुरो दिमागमा सेट गराइराख। मैले भनेको कुरो दिमागमा सेट भयो भने प्रब्लम गर्दै जाँदाखेरि गडबड हुने चान्स कम हुन्छ है। एक्सपोनेन्सियलको होस् या लोगारिथमिकको होस् या इन्भर्सको होस्, यसरी नै प्रब्लम गर्दै जाँदाखेरि जहिले पनि यो के बाई एच आएकै हुन्छ है, ध्यान दिने, के बाई एच आएकै हुन्छ। अनि त्यो के को र एचको भ्यालु राखेर सिम्प्लिफाई गर्नुपर्छ। एक्सपोनेन्सियलमा पनि यसरी नै के बाई एच आयो, लोगारिथममा पनि यसरी नै आउँछ, इन्भर्समा पनि यसरी नै आउँछ। गर्ने तरिका यसरी नै हो, सपोज गर्दै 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 नै गर्ने हो। त्यसैले ध्यान देऊ, यो फर्मेटमा जान्छ। यसलाई यो कम्प्लिकेटेड फर्मेट हो, त्यसैले सजिलो बनाउनलाई सपोज गर्ने। सपोज गर्दा यो सानो पावर हो, यो सानो पावर र ठुलो पावर, सानो पावरलाई why suppose गर्ने, ठुलो पावरलाई why plus के सपोज गर्ने। त्यसबाट के को भ्यालु आउँछ, यो के भनेको यस रिलेसन, यसको रिलेसन युज गर्दा के को भ्यालु 0 आउँछ। अब फाइनल्ली यो बन्छ। अब यो क्लास 11 को जस्तै फर्मेटमा गयो, किन माथि अल्जेब्रिक भयो पावरमा। अब मैले यो कमन लिएँ, कमन लिइसके पछाडि यसमा एरेन्जमेन्ट गरिदिएँ, एरेन्जमेन्ट गर्दा के बाई एच आयो, a to the power y into 1, यसको भ्यालु राखिदेऊ। अगाडिको प्रोसेस त छँदैछ। कसैलाई केही कन्फ्युजन छ, कसैलाई केही सोध्नु छ भने लु त, त्यहाँ तिमीहरूको त्यहाँ मोबाइल हेर्ने, त्यसमा त्यहाँ अप्सन छ, अप्सनमा रेज ह्यान्ड भन्ने छ। समस्या भयो भनेदेखि त्यहाँ तिमीहरूलाई जसलाई समस्या छ ह्यान्ड रेज गर्ने, क्वेसन सोध्ने। लु त, मैले सबैलाई म्युट गरिदिएको छ। समस्या छ भने आफूले त्यहाँ मोबाइल ल्यापटप के चलाउँदैछौ त्यहाँनिरबाट हेर्ने, रेज ह्यान्डवाला अप्सन छ, त्यहाँ अप्सनमा जाऊ। स्क्रिनसट लिनु छ पखाए, म यहाँ स्टेप बाई स्टेप मिलाउँदैछु, एक मिनट पख। जम्मा तिमीहरूले ल यो एकचोटि यो स्क्रिनसट लिने, यो स्क्रिनसट लिने फर्स्टमा, यो फर्स्ट पार्ट यो स्क्रिनसट ल्याऊ, यो स्क्रिनसट ल्याऊ। अब मैले यो अर्को पार्टको लागि, नेक्स्ट पार्टको लागि फेरि स्क्रिनसट लिनको लागि यहाँ मिलाउँदैछु। ल ल, अब स्क्रिनसट ल्याऊ। अब यसलाई मिलाएर कपीमा तिमीहरूले फर्स्टमा कपी गर्नु पर्यो, अनि कपी गरिसकेपछि मैले दिन्छु दुईटा तिनवटा क्वेसन, त्यो क्वेसन तिमीहरूले गर्नु पर्यो है। अब हेर यहाँ आनन्द मेहता, आनन्द
हजुर सर।
ल भन के समस्या छ?
स्क्रिनसट नै लिनु थियो सर, भइसक्यो।
भयो?
हजुर सर।
ल ठिक छ। अब कसैलाई केही समस्या छ भने फेरि ट्याप गर, त्यहाँ रेज ह्यान्डको अप्सन छ, त्यहाँ जाऊ। त्यसपछि भन्न यहाँ मसँग म गफ गर्ने व्यवस्था मिलाउँछु। त्यस पछाडि यो कन्सेप्टहरू क्लियर हुनु पर्यो, स्टेप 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 बुझ्नु पर्यो, बाँकी त युज गर्नु छ, तर दिमागमा राख है। कम्प्लिकेटेड स्ट्रक्चरमा आउँछ क्लास 12 को क्वेसन। कम्प्लिकेटेड स्ट्रक्चरको त्यो डेफिनेसनमा राखे पछाडि सानो पावर भएकोलाई why suppose गर्ने, ठुलो पावर भएकोलाई why plus के सपोज गर्ने, के को भ्यालु आउँछ, त्यो के र एचको रिलेसन हुन्छ, as h tends to 0 k tends to, sorry, as h tends to 0 k tends to 0। त्यस पछाडि गिभन इक्वेसन 1 मा भ्यालु राखिदिने, यो फर्मेटमा जान्छ, फेरि त्यही प्रोसेस हुन्छ। अब यस पछाडि हेर क्वेसन लेख त, क्वेसन लेख्दै जाऊ। Find from definition the derivative of, find from definition the derivative of, find from definition the derivative of number 1, find from definition the derivative of number 1 मा e to the power sec x नम्बर 2 मा e to the power x to the power 7, number 3 मा e to the power log x। त्यो तीनटा क्वेसन तिमीहरूको लागि प्र्याक्टिस क्वेसन भयो एक्सपोनेन्सियलको लागि। यो तीनटा क्वेसन मिल्यो भने बुकमा भएको क्वेसन पनि यस्तै यस्तै छ, बुकमा साइन एक्स होला, मैले सेक एक्स दिएँ। अब तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो भने त्यो सेक एक्सको ठाउँमा कस एक्स राखेर पनि गर, साइन एक्स पनि गर, यस्तो कन्फिडेन्ट बन्नु पर्यो कि यो क्वेसन चाहिँ दिमागले सर्र स्टेप थाहा पाओस्, सर्र भर्न सकोस् है। त्यसरी प्र्याक्टिस गर्नु पर्यो। अब यही क्वेसनको मैले त्यो सेकेन्ड क्वेसनमा, सेकेन्ड नम्बरको क्वेसनमा है, e to the power x power 7 मा मैले थोरै यहाँ तिमीहरूलाई देखाउँदैछु चेन्ज कसरी हुन्छ। यो तिनवटा क्वेसन है। नेक्स्ट क्लासमा मैले यो क्वेसन सबैको त्यहाँ कपीमा गएर राखेँ, म कपीमा हेर्छु, यहीँबाट तिमीहरूले देखाउनुपर्छ मलाई है। ल, e to the power x power 7, ध्यान दिऊ यहाँ कहाँ कहाँ चेन्ज हुन्छ है। मैले यो fx equal to e to the power, यो तिमीहरूलाई गर्न सजिलो हुन्छ भनेर मैले गरिदिँदैछु है, e to the power x power 7। अब त्यसो भने यो प्रोब्लममा यो स्टेपमा आउँछ कति? X plus x power 7 minus x to the power 7, process same हो। त्यसो भने यो सानो छ, यो ठुलो छ, सानोलाई y suppose गर्ने, ठुलोलाई y plus के। त्यसो भने यो y को ठाउँमा भयो x to the power 7, y plus k को ठाउँमा भयो x plus x to the power 7। अब यसबाट के को भेल्यु आउँछ? X plus x to the power 7 minus x to the power 7। यो रिलेसन यही बन्छ, यो यही बन्छ, अब यसमा यही बन्छ, यो यही बन्छ, यो यही बन्छ। यो स्टेपमा आएर चेन्ज हुन्छ, यो स्टेपमा आएर चेन्ज हुन्छ। यहाँ भयो कति? X plus x power 7 minus x power 7 by x equal to e to the power y into limit x tends to 0। अब यो स्टेपमा के गर्नुपर्छ कसले भन्छ? मयङ्क, मयङ्क, आनन्द मेहता, आनन्द मेहता,
हजुर सर।
आनन्द हो।
हजुर सर।
ल भन त, अब यो स्टेपमा हेर है, मैले अघि e to the power 10x को थियो, मैले अहिले यो सेकेन्ड नम्बरको लागि यहाँ हेरेर चेन्ज गर्दैछु। त्यसैले एक्सपोनेन्सियलको पावरमा जुनसुकै फङ्सन आए पनि गर्ने तरिका सेम हो। E y y plus k suppose गर्यौ, के को भेल्यु आयो, यो यही बन्छ। यसरी गर्दै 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 यो स्टेपमा आयो। अब यसको लिमिट निकाल्नु छ। यसको लिमिट भनेको क्लास 11 मा पढेको छ, भन्न सक्छौ भने तिमी भन्न ठिक छ। 1 मिनटको टाइम दिए, सक्छौ भने सक्छु भनिहाल, सक्दैनौ भनेदेखि मैले नेक्स्ट स्टुडेन्ट कोही ट्राई गर्छौ भने ह्यान्ड रेज गर त।
सक्दिनँ सर।
विश्वजित मिश्र,
यस सर।
ल भन त के गर्नुपर्छ?
यसलाई सर, यसलाई तलमा होइन सर, यसलाई के भन्छ अरे, तलमा एक्स प्लस एच ब्राकेटमा माइनस एक्स गर्नुपर्छ सर। यसलाई के भन्छ अरे, एक्स। यस सर।
तिमीले कुन फर्मुला लगाउन खोज्दैछौ भन त?
म भन्दैछु limit x tends to x power n minus a को power n by x minus a को फर्मुला सर।
भेरी गुड, ठिक। सुन है, अब त्यसो भए e to the power x को पावर 7, मैले x को पावर 7 गराइदिएँ।
बुकमा x को पावर 1/2 दिएको छ, बुकमा x को पावर 3 दिएको छ। अब त्यसो भने एक्जाममा जेसुकै पावर दिए पनि गर्न सजिलो हुन्छ। मैले x को पावर 7 गराइदिएँ। अब त्यसो भने यो पावर सेम भएकोले क्लास 11 मा भनेको छ अल्जेब्रिक फंक्सन छ, पावर बराबर छ भने यहाँको बत्ती बल्नु पर्यो, यहाँको स्विच अन हुनु पर्यो, देख्नु पर्यो। पावर सेम भएको त फर्मुला छ। कुन formula? Limit x tends to a x to the power n minus a to the power n by x minus a equal to n into a to the power n minus 1। यो फर्मुला हो। अब त्यो फर्मुलामा मिलाउनको लागि पावर सेम छ भने बेस मिलाउनु पर्छ, अनि बेस मिलाएर कन्डिसन पनि मिलाउनु पर्छ। तीन थोकलाई ध्यान दिनु पर्यो है। अब मैले हेर्दैछु x plus h to the power 7 minus x to the power 7 by x plus h minus x। Power same थियो, बेस मिलाइदियो। बेस मिलाउने बेलामा ख्याल गर्नु पर्यो, यसमा चेन्ज आउनु हुँदैन र आएको पनि छैन, र कन्डिसन पनि मिल्नु पर्यो। कन्डिसन मिल्नु पर्यो। कन्डिसन मिल्नु परेको मतलब यो टेन्स टु यो हुनु पर्यो, छ कि छैन हेर, टेस्ट गर्ने हो। त्यो पनि मिलेकै छ। अब त्यो मिलेको छ भने फर्मुला लगाउन पाइयो, फर्मुला लगाइदिने हो। फर्मुला लगाउँदा स्क्रिनसट लिनु छ भने लिइहाल है। म अब यो साइडमा लेख्दैछु, मलाई यहाँ स्पेस पुगिरहेको छैन। स्क्रिनसट लिनु छ भने लिइहाल, 1 मिनटको टाइम, स्क्रिनसट लिने। ल अब स्क्रिनसट लिइसक्यो होला मैले, हेर है नेक्स्ट पार्टको लागि। अब हेर यसमा कन्डिसन हेर, यहाँ पावर सेम थियो, बेस सेम बनाइयो। बेस सेम बनाएर मात्र हुँदैन, कन्डिसन पनि मिल्नुपर्छ। As h tends to 0, x plus h tends to x हुनुपर्छ, त्यो पनि मिलेको छ भनेपछि फर्मुला लगाउन पाइयो। अब फर्मुला लगाइदिने, e to the power y formula लगाइदियो भने 7 times x to the power 6। यसमा as h tends to 0, x plus h tends to x and using limit x tends to a x to the power n minus a to the power n by x minus a equal to n into a to the power n minus 1 equal to, अब e to the power y भनेको हामीले y त सपोज गरेको, e to the power x to the power 7 into 7 times x to the power 6, therefore d by dx of e to the power x to the power 7 equal to e to the power x to the power 7 into 7 times x to the power 6। ल इम्पोर्टेन्ट क्वेसन हो, तीनवटा मध्ये एउटा आउँछै आउँछ। एक्सपोनेन्सियल आज सिक्यो, अब नेक्स्ट क्लासमा लोगारिथमिक र अल्जेब्रिकको हामी सिक्छौँ। त्यसो भने 6 मार्क्स कम्प्लिट भइहाल्यो। बाँकी भनेको कन्सेप्टको लागि मात्रै पढ्नुपर्ने हो। यो च्याप्टरबाट 8 मार्क्सको क्वेसन आउँछ, 6 मार्क्सको क्वेसन सक्यो, अब 2 मार्क्सको क्वेसन हुन्छ, अनि बाँकी सबै 4 5वटा एक्सर्साइज छ। त्यो भनेको कन्सेप्टको लागि मात्रै पढ्नुपर्ने हो, नम्बरको लागि मात्रै पढ्ने हो भने यो तीनटा सिक्दा भयो। एक्सपोनेन्सियल फङ्सन, लोगारिथमिक फङ्सन र इन्भर्सको फ्रम डेफिनेसन डेरिभेटिभ निकाल्न सक्यो भनेदेखि 6 मार्क्स पकेटमा आयो। तर पढ्नुपर्ने एक्सर्साइज अब बाँकी एक्सर्साइज अब 5वटा एक्सर्साइज छ। अब त्यो 5वटा एक्सर्साइज भनेको 2 मार्क्सको लागि पढ्नुपर्छ। हाम्रो नम्बर भन्दा पनि हामी नलेजको लागि पढ्छौँ, त्यसैले सबैलाई उत्तिकै प्रायोरिटीमा राखेर पढ्छौँ। यो भइहाल्यो। यो तिनवटा क्वेसन दिएको छ, तिनवटा मध्ये एउटा मैले 2 पनि बनाइदिइहालेँ। दुईवटा क्वेसन छ फर्स्ट र थर्ड नम्बरको, यो कम्पलसरी बनाउने। म रेन्डमली नेक्स्ट क्लासमा पहिलेबाट सोध्छु, तिमीहरूले गरेको कपी त्यहीँबाट देखाउनु पर्यो। स्टेप कति स्टेप गरेको छु मलाई दुईवटा पेज टर्न गरेर देखाएर म हेरेर मात्रै अनि म अगाडि बढ्छु है। आजको क्लास अब ओभर भयो है। नेक्स्ट क्लासको लागि सर आइसक्नुभयो, मैले लिभ गर्दैछु।